यदि उहाँ भन्नुहुन्छ कि मैले नै एमडीमा आफै गरेको हो अथवा उहाँको बुवाले पढाउनु भएको हो भने कुनै पनि रिसोर्सहरू, डकुमेन्टहरू उहाँहरूले फरवर्ड गरेको बताउनु पर्यो। म बताउन रेडी छु कि उहाँको पढाइमा, उहाँको स्कलरसिप छात्रवृत्तिमा एमडी गर्नको लागि जे जति परिश्रम, जे जति खर्च गरेको हो म र मेरो श्रीमतीले गरेको हो, चाहे इलेक्ट्रोनिकदेखि लिएर तत्कालीन चाइनामा बस्दासम्मको।
सर्वोच्चमा गइसकेपछि सर्वोच्चले बदर गरेको छ कि छैन?
होइन, त्यसमा सर्वोच्चले उच्च अदालतको आवासको बारेमा बदर पनि गरेको छैन, सदर पनि गरेको छैन। कानुनले जुन दिन सम्बन्ध विच्छेद गरिदिन्छ, कानुनलाई सम्मान साथ म आदर गर्छु। म आफ्नो छोरीको जे व्यवस्था कानुनले गर्छ त्यो दिन गर्न म तयार पनि छु, अहिले पनि तयार छु। छोरीको सुरक्षाको लागि, किनभने पहिल्यैदेखि ऊमाथि घरेलु हिंसा, यातना, कुटपिट भइराखेको हुनाले र त्यो कुरा स्वयं तत्कालीन प्रहरी प्रमुखबाट साबित पनि, प्रमाणित पनि भइसकेको हुनाले हामीले छोरीको सुरक्षाको लागि अन्तरिम आदेश लिएर हामी जिल्ला अदालतमा, पर्सा जिल्ला अदालतमा गयौँ। उच्च अदालतको त्यो आदेश हामीलाई मान्य नभएको हुनाले त्यसको विरुद्धमा हामी सर्वोच्चमा गएको हो। सर्वोच्चले नबस्नु भनेर कहीँ हामीलाई भनेको छैन।
आपसी विवाद, आपसी मनमुटावले गर्दाखेरि बढेको विवाद आज घर परिवार नै समाप्त पार्ने अवस्था र घडीमा पुगेको अवस्था छ। र यसै बीचमा पर्सा जिल्ला अदालतबाट सुरु भएको मुद्दा र कोर्ट कचहरीको क्रम उच्च अदालत वीरगञ्ज हुँदै सर्वोच्च अदालतमा पनि पुगेको अवस्था छ। हामीसँग हुनुहुन्छ डाक्टर निलम कुमारी शाहको पिता हुनुहुन्छ निरञ्जन कुमार शाह। नमस्ते सर।
नमस्ते।
तपाईँले यसबारेमा यो घटनाक्रममा र अदालती मुद्दाको विषयमा बढी जानकारी होला। तपाईँ काठमाडौँमा बस्नुहुन्छ, त्रिवी शिक्षण अस्पतालमा सहप्राध्यापकको रूपमा जागिर पनि गर्नुहुन्छ।
हो,
अहिले यो छोरीको घटनाक्रमले गर्दाखेरि कतिको तनावमा र कतिको दुःखले हुनुहुन्छ?
अब जहाँसम्म तनावको कुरा सोध्नुभयो, छोरीको घटनाको कुरा सोध्नुभयो, अतीतका कुराहरू सोध्नुभयो, दुःख लागिरहेको छ। म एउटा डाक्टरको बुवा, सामान्य परिवारको, कसरी मैले छोरीलाई, आफ्नो बालबच्चालाई एमडीसम्म पढाएँ त्यो पीडा त छुट्टै छ। दिन दुनियाँ सबैलाई थाहा छ। धुमधामसँग बिहे गरेँ। मेरो सम्धीले जे जति दहेज सम्पत्ति माग्नुभयो भ्याएसम्म मैले दिएकै हो। खुसी नै होस् मेरो छोरी भनेर। तापनि यस्तो
दाइजोको सवालमा म सरलाई यहाँ रोक्न चाहन्छु।
हजुर।
जस्तै तपाईँहरूको तर्फबाट 35 लाख रुपियाँ पढाइको खर्च, तर उहाँ तपाईँको राजेश डाक्टर साहबको तर्फबाट त्यो सबै कुरा बिना आधारको कुराहरू हो र त्यसको एउटा पनि आधार छैन, तथ्य छैन, प्रमाण छैन कि मैले दाइजो लिएको छु, मैले उहाँको खर्चमा पढेको छु भनेर उहाँले खण्डन गर्दै आउनुभएको छ। यसले कसरी तपाईँले जस्टिफाई गर्नुहुन्छ?
राम्रो कुरा हो, सत्य सत्य नै हो, एक दिन बाहिर आउँछ नै। मैले आफ्नो छोरीलाई आफै पढाएको छु, यहाँ उहाँहरूले पढाउनु भएको छ। मसँग जानकी मेडिकल कलेजको सबै डकुमेन्ट छ। प्रमाणित चाहियो भने सम्बन्धित ठाउँमा म जानकी मेडिकल कलेजको जति पनि मैले पेमेन्ट गरेको छु त्यो सबमिट गर्ने नै छु, दिन्छु पनि। बाँकी रह्यो उहाँको छोराको, उहाँको छोरालाई एमबिबिएस उहाँले पढाउनु भएको छ, त्यसमा मलाई कुनै दुविधा पनि छैन। जुन बेला मेरो छोरीको बिहे भयो, उहाँको छोरा 1.5 वर्ष 2 वर्ष जति भइसकेको थियो एमबिबिएस गरेको, त्यो सर्वविदितै छ। जहाँसम्म एमडीको कुरा छ, electronic media, email registration Nepal सरकारको हुलाकी सेवादेखि लिएर म आफै पनि, मेरो श्रीमती पनि सम्बन्धित ठाउँमा जति पनि डकुमेन्टहरू छ एमडी गर्नको लागि हामीले फरवर्ड गरेको हो, सबमिट गरेको हो, या गम्भीराजीले सबमिट गर्नुभएको हो, या डाक्टर राजेश कुमार आफैले सबमिट गर्नुभएको हो, त्यो सबै मिडियाहरू बोल्छ, साधनहरू बोल्छ, त्यो प्रमाण हामीसँग छ। मसँग पनि अहिले पनि उहाँहरूले चाइना पठाउनको लागि स्कलरसिपको लागि मलाई पठाउनु भएको एप्लिकेसन फर्म्स, क्युरिकुलम भिटा जुन बायोडाटा हामी भन्छौँ, र त्यसको जति पनि सपोर्टिभ डकुमेन्टहरू छ जुन इलेक्ट्रोनिक माध्यमबाट पठाउनु भएको थियो त्यो अहिले पनि मसँग छ। यदि उहाँ भन्नुहुन्छ कि मैले नै एमडीमा आफै गरेको हो अथवा उहाँको बुवाले पढाउनु भएको हो भने कुनै पनि रिसोर्सहरू, डकुमेन्टहरू उहाँहरूले फरवर्ड गरेको बताउनु पर्यो। म बताउन रेडी छु उहाँको पढाइमा, उहाँको स्कलरसिप छात्रवृत्तिमा एमडी गर्नको लागि जे जति परिश्रम, जे जति खर्च गरेको हो, म र मेरो श्रीमतीले गरेको हो। चाहे इलेक्ट्रोनिकदेखि लिएर तत्कालीन चाइनामा बस्दासम्मको हामीले छात्रवृत्तिमा मिलाएको। त्यो छात्रवृत्ति बापत शुल्क र प्रत्येक महिनाको 50,000 पाउने हाम्रो सहयोगमा चाइना सरकारले उपलब्ध गराएको छात्रवृत्ति थियो।
भनेपछि छात्रवृत्तिलाई दाइजो भन्नु मिल्छ र?
होइन, दाइजो होइन, दाइजो त त्योभन्दा अगाडिको चिज हो, बिहेभन्दा अगाडिको चिज
त मतलब तपाईँले पढाउनु भयो भनेर भन्नुहुन्छ नि, त्यसलाई मतलब कसरी सपोर्ट
हो। हामीले सपोर्ट गरेको हो, ज्वाइँ हो भने ज्वाइँलाई सपोर्ट गर्नु हाम्रो दायित्व हो।
आफ्नो एप्रोचको हिसाबले तपाईँले स्कलरसिपको लागि तपाईँले हो।
आफ्नो हामीले मेहनत गरेको र हामीले परिश्रम, किनभने ज्वाइँ र छोरामा कुनै फरक हुँदैन भन्ने हाम्रो सोचाइ थियो। त्यो अनुसार हामीले फुल्ली फाइनली डाइरेक्टली सपोर्ट पनि गरेको।
अहिले जसरी यो असार 24 गते जुन फैसला भएको छ सर्वोच्च अदालत काठमाडौँबाट, तपाईँहरूले के त्यहाँ दाबी सहितको मुद्दा दायर गर्नुभयो र के फैसला भयो र त्यसपछि तपाईँहरूले वीरगञ्ज फेरि किन आउनु?
हजुर, राम्रो कुरा उठाउनु भएको हो। सर्वोच्च अदालतमा हामी किन गयौँ त्यसको अलिकति पछाडिको म पृष्ठभूमि बताउन चाहिराखेको छु। घरेलु हिंसा मेरो छोरीमाथि हुँदै गयो। त्यो हिंसा निरूपणको लागि हामीले वीरगञ्जका भरभलादमी समाज सबै ठाउँमा हामीले पुग्यौँ, जिल्ला प्रहरी कार्यालय समेत हामी पुग्यौँ। तत्कालीन जिल्ला प्रमुखबाट हामीलाई सकारात्मक सहयोग पनि भएको हो। मेलमिलाप गराइदिने, यस्तो नगर्नुहोस् भनेर सरसल्लाह पनि दिएको हो। त्यसको बावजुद पनि राजेश कुमार शाहलाई बोलाइयो। उहाँ न्युजिल्यान्डमा पढ्नुहुन्थ्यो, जुन बेला उहाँ नेपालमा आउनुहुन्थ्यो, आएको बेलामा मारपिट गर्ने, कुटपिट गर्ने प्रक्रियाहरू चलिराखेको थियो। यो सबै प्रक्रियाहरू हुँदाखेरि घर समाजको, घर भलादमीको, पर्सा जिल्लाको सहयोगमा राजेश कुमार शाहलाई 2075 माघ 14 गते आउने गरी व्यवस्था गरियो। तर उहाँ आउनुभयो माघ 24 गते, 24 होइन, माघ 16 गते, माघ 16 गतेमा बोलाउँदाखेरि ठिक छ, तपाईँ आफ्नो कुरा आएर राख्नुहोस्, तपाईँको बुहारीले या त तपाईँको श्रीमतीले यस्तो यस्तो कुराहरू राखिराखेको छ, त्यो कुराको लागि हामी आयौँ। आइसकेपछि उहाँले समाजमा यहीँ हाम्रो वीरगञ्ज एफएममा जानुभयो। वीरगञ्ज एफएममा जाँदाखेरि टोटली नकारात्मक कुराहरू गरेर उहाँ बाहिर निस्किहाल्नुभयो। भोलि फेरि हामी बस्ने भनेर हामी कुरा गऱ्यौँ। भोलि पनि उहाँ नबस्नुको सट्टा घरमा आएर, वीरगञ्जमा आएर एक किसिमको लुकाछिपी हिसाबले बस्न थाल्नुभयो। त्यो कुरा लिएर जुन हाम्रो जिल्ला प्रहरी कार्यालयबाट हामीलाई सरसल्लाहहरू भइराखेको थियो, जुन एउटा छलफलको, बाइलेटरल छलफलको कुराहरू भइराखेको थियो, त्यो कुराहरू गर्नको लागि तत्कालीन प्रहरी प्रमुखले राजेश कुमार शाहलाई, गमिरा शाहलाई फोन गर्नुभयो। गमिरा शाह हुनुहुन्थ्यो, राजेश कुमार शाहले पनि फोन उठाउनुभयो। त्यो बेलाको प्रहरी प्रमुखले, तत्कालीन प्रहरी प्रमुखले तपाईँ भोलि मसँग भेट्नुहोस् भनेर उहाँहरूले भन्नुभयो। भनिसकेपछि हुन्छ भन्नुभयो, तर राजेश कुमार शाह त्यही बेला राति काठमाडौँ भाग्नुभयो र बिहानै इमर्जेन्सी फ्लाइट समातेर न्युजिल्यान्ड जानुभयो। बिहान हामी जिल्ला प्रहरी कार्यालयमा जानको लागि तयारी भएर गयौँ। जाँदाखेरि जब तत्कालीन प्रहरी प्रमुखले फोन गरेर राजेश कुमारलाई फोन गर्दाखेरि राजेश कुमार हुनुहुन्न, उहाँको मोबाइल अफ देखायो। गमिरा शाह फोनमा कन्ट्याक्टमा आउनुभयो, हुन्छ म आउँछु भनेर भन्नुभयो। हामी जिल्ला प्रहरी कार्यालयमा गयौँ। जिल्ला प्रहरी कार्यालयमा जाँदाखेरि राजेश त्यहाँ अनुपस्थित हुनुभयो। कहाँ हुनुहुन्छ त काठमाडौँमा हुनुहुन्छ भनेर गमिरा शाह, उनको बुवा राजेश कुमार शाहको बुवाले छोरा काठमाडौँमा छ भनेर भन्नुभयो। अनि तत्कालीन प्रहरी प्रमुखले तपाईँको छोरालाई, तपाईँलाई त आज मैले यहाँ बोलाएकोमा छोरालाई किन काठमाडौँ पठाउनु भनेर प्रश्न गर्दाखेरि मलाई थाहा छैन भनेर भन्नुभयो। अनि उहाँलाई बोलाउन जाँदाखेरि उहाँको फोन नलाग्दाखेरि पछि थाहा पाइयो कि उहाँको छोरा न्युजिल्यान्डको लागि इमर्जेन्सी फ्लाइट समातेर उडिसकेको छ। यो कुरा हामी थाहा पाइसकेपछि फेरि हामी के गयौँ, 19 गते जिल्ला प्रहरी कार्यालयमा गयौँ। जिल्ला प्रहरी कार्यालयमा बाइलेटरल छलफल नै भइराखेको थियो। 20 गते फेरि हामीलाई बोलाइयो। 20 गते जाँदाखेरि तपाईँ एउटा घरेलु हिंसा, मेरो पनि आज्ञा नमान्ने, मेरो पनि फोनको अवहेलना गर्ने भनेर तपाईँ एउटा घरेलु हिंसाको दिनुहोस्। हामी घरेलु हिंसाको दर्ता गऱ्यौँ जिल्ला प्रहरी कार्यालयमा। जिल्ला प्रहरी कार्यालयले इमिडिएट फेरि फोन गर्दाखेरि राजेश कुमार शाहको फोन लाग्यो। तपाईँमाथि यस्तो भएको छ, तपाईँ भोलि काठमाडौँबाट वीरगञ्ज आउनुहोस् भनेर तत्कालीन प्रहरी प्रमुखले भन्दाखेरि हुन्छ भन्नुभयो, तर त्यसको भोलिपल्ट नै उहाँ गइसक्नु भएको रहेछ भनेर फुल्ली हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हामीले प्राप्त भयौँ। किनभने 20 गतेको बेलुकातिर जब उहाँ कन्ट्याक्टमा नआइसकेपछि 20 गते बेलुका करिब 6:45 मा जिल्ला प्रहरी कार्यालयबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आवा गरियो, जुन नम्बर पनि हामीसँग छ कि निज राजेश कुमार शाह इमिग्रेसनमा जाँदाखेरि निजलाई समाति जिल्ला प्रहरी कार्यालय पर्सालाई बुझाउनु भनेर आवा पनि गयो र तत्कालीन प्रहरी प्रमुखबाट टिएआई प्रमुखलाई फोन पनि गरियो कि राजेश कुमार कुनै हालतमा अध्यागमनमा भेटेपछि समाति म कहाँ बुझाउनु।
ओके, ठिक छ। त्यसपछि तपाईँहरूले पर्सा जिल्ला अदालतमा कहिले पुग्नु?
त्यसपछि अब त्यहाँबाट गइसकेपछि त्यहाँ अब केही नहुनेपछि हामी पर्सा जिल्ला अदालतमा गयौँ।
कति गते?
यो हामी करिब गऱ्यौँ वैशाख यो 15 गते होला, 16 गते फैसला आयो।
16 गते फैसला।
वैशाख 15 गते हामी घरेलु हिंसा, अनि त्यसपछि हामीले उहाँले अंश भरपाई मेरो छोरीको अंश मारेर जालसाजी साथ अंश भरपाई माघ 9 गतेमा गरिसकेको हुनाले हामी बन्डा बदर र जालसाजी मेरो छोरीको हकसँग जालसाजी गरेको हुनाले हामी जालसाजी तीनटा मुद्दा लिएर पर्सा जिल्ला अदालतमा हामी गयौँ। जसबाट पर्सा जिल्ला अदालतले छोरीको सुरक्षाको लागि, किनभने पहिल्यैदेखि ऊमाथि घरेलु हिंसा, यातना, कुटपिट भइराखेको हुनाले र त्यो कुरा स्वयं तत्कालीन प्रहरी प्रमुखबाट साबित पनि प्रमाणित पनि भइसकेको हुनाले हामीले छोरीको सुरक्षाको लागि अन्तरिम आदेश लिएर हामी जिल्ला अदालतमा पर्सा जिल्ला अदालतमा गएको हो।
उहाँहरूले के भन्नुहुन्छ भने यो घरेलु हिंसा भएको होइन, हामी कुटपिट गरेकै छैनौँ, निलमजीले सबै झुटो आरोप लगाएर मुद्दा हालेको हो भनेर भन्नुहुन्छ। के भन्नुहुन्छ?
अच्छा, यो त उहाँहरूको प्रमाण हो, उहाँहरूको भन्ने कुरा हो। उहाँहरूले प्रमाण दिनु पर्यो कि हामी कुटपिट गरेका छैनौँ, हामी झुटो आरोपमा छौँ भने प्रमाण आफै बोल्छ। बिहे भएको हामीसँग छ, हामीसँग प्रमाण छ।
तपाईँहरूसँग के प्रमाण छ कि?
हामीसँग त्यो बेला घाखत हामी अस्पतालमा जचाएको थिएनौँ, तर जिल्ला प्रहरी कार्यालयमा सबै घावखतहरू हामी प्रत्यक्ष रूपमा देखाएको पनि थियौँ।
ओके, त्यसपछि 16 गते फैसला भयो। 19 गते डाक्टर निलम कुमारी पतिको घर भनिएको पतिको घरमा प्रवेश पाउँछिन्।
हजुर हजुर
त्यसपछि एक्लै बस्न थाले।
हजुर हजुर
त्यहाँसम्म ठिक छ। उनको ससुरा पक्ष र सास ससुरा घर बाहिर जान्छन्, डाक्टर निलम भित्र जान्छ।
हजुर हजुर
मायास्थान, वीरगञ्ज महानगरपालिका वडा नम्बर 6 मायास्थान, हिमाचल केबिनकै अगाडिको घर हो।
हो
त्यति बेलासम्म ठिक छ अवस्था।
हजुर।
त्यसपछिको मुद्दाको प्रक्रियाहरू के के अगाडि बढ्यो?
अच्छा, त्यसपछि के भयो कि उहाँहरू त्यो बेलासम्म हामी थियौँ। उहाँहरूले हामी घरमा पसिसकेपछि उहाँहरूले हामीलाई जुन पर्सा जिल्ला अदालतले अन्तरिम संरक्षण आदेश दिएको थियो, त्यो आदेश बदरको लागि उहाँहरूले पर्सा जिल्ला अदालतमै जानुभएको थियो।
कति गते
यो करिब करिब मलाई लाग्छ एक्ज्याक्ट डेट त थाहा छैन, तर हुनसक्छ 16 गते फैसला भएकोमा 18 या 19 गते उहाँहरू जानुभएको। अनि पर्सा जिल्ला अदालतले पहिलाको आदेश सदर छ, बेबित देखिँदैन, त्यसैले त्यो बदर गर्न मिल्दैन भनेर पर्सा जिल्ला अदालतले नै त्यो हामी उहाँहरूको रिट खारिज गरिदिएको।
उहाँहरूको रिट खारिज गर्यो? ओके, त्यसपछि?
त्यसपछि के भएको, उहाँहरूले त्यो रिट खारिजीको कुरालाई लिएर फेरि उच्च अदालतमा जानुभयो। उच्च अदालतमा उहाँलाई पनि दोहोरो तर्फबाट वादी प्रतिवादी झिकाउन भनेको थियो। हामीले पनि पर्सा जिल्ला अदालतमा छोरीको खानापिनाको लागि माना चामलको जुन हालेको थियो त्यो पनि पर्सा जिल्ला अदालतले प्रतिवादी झिकाई छलफलमा राख्ने, तत्काल ऊ घरमा एक्लै छ, बसिराखेको छ, खानेपिने केही छैन, बस्ने भरण पालन गर्ने उहाँको अधिकार थियो, त्यो नदिएको हुनाले तत्काल उसलाई भोकै मार्नुभन्दा केही न केही रूपमा खर्च देऊन् भनेर हामीले पर्सा जिल्लामा पनि गएको थियो र पर्सा अदालतमा र पर्सा जिल्ला अदालतले त्यसलाई प्रतिवादी झिकाउने भनेर लम्ब्याउने काम हाम्रो बुझाइमा भएको हुनाले तत्कालीन उपचारको लागि हामी पनि उच्च अदालत अस्थायी इजलास वीरगञ्जमा गएको थियो। त्यसपछिको घटनाक्रमपछि के भयो कि यही जेठ 26 गते एक्कासी उहाँहरूले एउटा प्लानिङ गरे। मेरो छोरी करिब 1 महिना 6 दिन जति एक्लै घरमा बसिसकेको अवस्थामा, अर्थात् वैशाख 19 गतेदेखि जेठ 26 गतेसम्म एक्लै घरमा बसिसकेको अवस्थामा, जबकि हामी सबैलाई थाहा छ, मेडिकली पनि हामीलाई थाहा छ कि एकजना व्यक्ति एक्लै एउटा घरभित्र बसिरहेको अवस्थामा उसको मानसिक शारीरिक अवस्था कस्तो हुन्छ, स्वाभाविक रूपमा कमजोर पनि हुन्छ र व्यक्ति मानसिक डिप्रेसनमा जाने अवस्था सुरु पनि हुन्छ। त्यो जस्तो अवस्थालाई मध्यनजर गरी जेठ 26 गते गमिरा शाह, निजका छोरा राजेश कुमार शाह, निजका श्रीमती लगायत आफ्नो नातेदारहरू, केही मिडियाकर्मीहरू पनि, उहाँहरूलाई म अन्यथा मानेको छैन, उहाँहरू सहयोग नै गर्न जानुभएको होला। केही मोबाइलका साथीहरू, मोबाइल लिएर गएका व्यक्तिहरू एक्कासी 8, 8:30 बजेको अवस्थामा घरको ताला फोडी बिहानको समयमा तल घरको ताला फोड्न लगाउने, 2.5 तला माथि अर्को छिमेकीको घरबाट 8-9 जनालाई जम्प गर्न लगाएर 2.5 तला माथिको आफ्नै घरको ढोका फोड्न लगाई, माथिबाट पनि तल तला फोडेर पनि सबै रूपमा मेरो छोरीमाथि 81 प्रहार भएको।
बिहानको समय
त्यो जग जाहेर छ, मिडिया साक्षी छ, अडा अदालत सबै साक्षी छ।
त्यति बेला के गर्न खोजिएको थियो उहाँलाई? दुर्व्यवहार गरियो कि घरबाट निकाल्न खोजियो?
जुन आधारमा गएको हो, घर बाहिर घिचेर या दुर्व्यवहार गर्नको लागि हो या मारिदिनको लागि हो या बलात्कार गर्नको लागि हो, यो उहाँहरूको चिन्ताको विषय हो।
निकाल्न।
हाम्रो क्वेसन एउटैमा छ।
त्यसपछि तपाईँहरू फेरि अदालत जानुभयो। अब
त्यसपछि हामी फेरि अदालत गयौँ। किन अदालत गयो भने अदालतले, त्यही पर्सा जिल्ला अदालतले आफ्नो घरमा निजलाई कुटपिट नगरिकन, आदर सत्कार गरिकन, औषधोपचारको खर्च दिइकन, सुरक्षा गरिकन राख्नु भनेर प्रतिवादी गमिरा शाह, निजका श्रीमती सावित्री देवी र निजका छोरा नीलम कुमारीका पति राजेश कुमार शाहलाई आदेश दिएको थियो। त्यो आदेशको विपरीत, त्यो आदेशलाई अवहेलना गरी कुटपिट आफ्नै घरमा गरेको हुनाले हामीले अर्को जानुभन्दा अदालतको अवहेलना गरेकोमै गएको हामीलाई राम्रो हुन्थ्यो। राम्रो हामी ठानेर, किनभने त्यहाँ साक्षात अदालतको अवहेलना भएको छ अनि अदालतको अवहेलनामा हामी जेठ 29 गते दर्ता गरायौँ।
त्यसपछि तपाईँहरूको मुद्दा जुन छ बेन्च नम्बर 7 मा चलिरहेको थियो, त्यसपछि 6 मा कसरी आयो?
एक्ज्याक्टली यो बडा रहस्यमय कुरा छ र यो जग जाहेर सबैले जान्नुपर्ने कुरा छ। नेपाल सरकारदेखि लिएर सर्वोच्च सम्मानित न्यायपालिकाले पनि जान्नुपर्ने कुरा छ। हामी कसैलाई दोष लगाएको छैन, कुनै जनप्रतिनिधिलाई हामीले दोष लगाउन खोजेको पनि होइन, तर एउटा प्रश्न चिन्ह यसमा लागेको छ। हामीलाई पनि थाहा छ, जब एउटै प्रक्रियाको मुद्दाहरू, कुनै पनि निवेदनहरू, रिटहरू एउटै अदालतमा जाँदाखेरि त्योसँग लगाउ गर्नुपर्ने जहाँसम्म हामीले बुझेको छौँ कानुनले दिएको छ। म कानुनको वेता पनि होइन, त्यसैले कानुनमा मसँग केही गलत भएको होला अथवा नबुझेको कुरा पनि भनेको होला, तर सामान्यमा लगाउ गर्नुपर्ने हो। जबकि निज गमिरा शाह, निजको श्रीमती, निजको छोरा र बाँकी प्रतिवादीहरूलाई थाहा छ कि त्यो अदालतको गोला प्रथाद्वारा 8बाट इजलास नम्बर 7 मा हाम्रो मुद्दाको सबै फाइलहरू आइसकेको थियो र त्यो अनुसार सुनवाई पनि भइराखेको थियो र त्यही 7 नम्बर इजलासबाट उहाँले दिएको बदरको आदेश पनि बदर भएको हो, हाम्रो पक्षमा सदर आदेश भएको थियो। उहाँहरूले कुन मनसाय लिएर एउटै अदालतभित्र त्यही दिनमा 7 नम्बर इजलास चलिराखेको बखतमा 6 नम्बर इजलासमा एउटा घरेलु हिंसाको जबरजस्त असार 3 गते र त्यो सुनवाई असार 4 गते भयो र हाम्रो विरुद्धमा पनि केही विरुद्धमा हाम्रो फैसला आयो। के मनसाय उहाँहरूको थियो? यसमा सम्मानित पर्सा जिल्ला अदालतले के बुझेको छ? हामी पर्सा जिल्ला अदालतलाई कुनै दोषारोपण गरेको पनि छैन। पर्सा जिल्ला अदालत आफैले बुझ्नुपर्ने कुरा हो कि जब 7 नम्बरमा सबै फाइल छ भने त्यो दिनको मुद्दा 7 नम्बरबाट किन सुनवाई भएन?
ओके, पुनरावेदन र घाँस बाँस कपास यानि खर्चको लागि तपाईँहरूले जुन गर्नुभयो, रिट गर्नुभयो, त्यसमा कस्तो फैसला आयो?
त्यसमा के गरियो, जुन जिल्ला अदालतको फैसला थियो त्यसको टोटली विपरीत आयो। जुन हामीले एउटा जिल्ला अदालतले, पर्सा जिल्ला अदालतले ल आफ्नो घरमा बस्नु, किनभने न्यायमा म छुटिएको छैन, बिहे भइसकेपछि त्यो जति मेरो सासू ससुराको जति श्री सम्पत्ति छ त्यसमा मेरो छोरी नीलम कुमारीको पनि अधिकार छ। उहाँहरूले जे जति बेरितमा अंश भरपाई गरे पनि सबै हामीलाई पनि थाहा छ कि कुनै अंश बन्डा गर्दाखेरि, अंश भरपाई गर्दाखेरि साक्षात नागरिक भनेपछि 18 वर्ष माथिको जति पनि परिवार छ त्यो सबैको एउटा सकारात्मक राय सल्लाह लिनुपर्ने हो। त्यो लिएको देखिएन। हामी माथि बैमानी गरियो, वैमनस्यता गरियो। त्यसको विरुद्धमा पनि हामी जाँदाखेरि र हामीलाई यो पनि थाहा छ कि जबसम्म कानुनले यो घरमा डाक्टर नीलम कुमारी शाहको अधिकार छैन, सम्पत्ति छैन, तबसम्म त्यो घरमा मेरो अधिकार छ, म त्यो घरमा बस्न पाउने हो। पर्सा जिल्ला अदालतले बस्नको लागि मलाई आदेश पनि दिएको हो र त्यो आदेश अनुसार बसेको पनि हो। त्यही पर्सा जिल्लाको 6 नम्बर बेन्चले यो घरमा तिम्रो अधिकार छैन पनि भनेको छैन, तिमी बस्न पनि सक्दैनौ भनेको पनि छैन। निजका पति पीडक राजेश कुमार शाहलाई निजको बाहिर बस्ने सबै व्यवस्था गरी निजको भरण पोषण बस्ने गर्ने गरी 7 दिनभित्र व्यवस्था गर्नु भनेर छुट्टै बस्नलाई निज पीडक राजेश कुमार शाहलाई आदेश दिए।
ओके,
मलाई घर छोडेर बाहिर जानको लागि भनेको छैन।
उच्च अदालतको फैसला के आयो?
उच्च अदालतको फैसलामा निज नीलम कुमारीलाई उसको सासू ससुराले त उसमाथि हिंसा गर्यो गर्यो, उसलाई पीडक बनायो, उसलाई पीडित बनायो बनायो। अझ जिल्ला अदालतले पनि केही सकारात्मक आदेश दिँदा दिँदै उच्च अदालतले त निजका पति राजेश कुमार शाहलाई पनि केही बोझ दिएन, निजका ससुरालाई पनि कुनै किसिमको दायित्व बोझ दिएन। पीडित डाक्टर नीलम कुमारी शाहलाई नै तिमी 7 दिनभित्र घर खाली गरी बाहिर बस्नु भनेर आदेश दियो। यसको मतलब हामीले के बुझ्यौँ, उच्च अदालत त निजका पति सासू ससुरा भन्दा पनि कठोर हिंसा दियो नि। हाम्रो बुझाइ त्यसमा आएको।
यो कुराले गर्दाखेरि अहिले डाक्टर राजेश कुमार शाह र उनको फ्यामिलीले डाक्टर नीलम यो अब घरमा बस्न मिल्दैन भनेर यहाँबाट निस्केर जानु भनेर दबाब दिँदै आएका थिए। यसै बिचमा फेरि तपाईँहरूले सर्वोच्च गुहार्नुभयो र सर्वोच्चको असार 24 गतेको फैसलामा कस्तो व्यवस्था गर्नु भनेर फैसला भएको छ?
यसमा जहाँसम्म मैले बुझेअनुसार, मैले अघि नै बिन्ती गरिसकेँ कि म कानुनको वेत्ता पनि होइन, तर मैले बुझेअनुसार जुन उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जको जुन फैसला आयो, त्यो फैसला हाम्रो चित्त बुझ्ने थिएन। हामी नेपालको संविधान, मुल्की ऐन, नेपालको कानुन, सर समाजको मनोइच्छा को दृष्टिकोणले हेर्दाखेरि पीडितलाई संरक्षण दिएको देखिन्छ। पीडितलाई उसलाई पीडा नदिनु, पीडित हुन नदिनु भनेर सिधै संरक्षण गरेको हामी हेर्छौँ। महिलालाई त्यसै पनि नेपालको संविधान, अन्तर्राष्ट्रिय संविधान, अन्तर्राष्ट्रिय अदालत समेतले पनि महिलालाई संरक्षण गरेको देखिएको छ। हाम्रो नेपालको संविधानमा पनि धारा 37 र 38 हामी हेऱ्यौँ भने पनि त्यहाँ प्रष्ट रूपमा संरक्षण गरेर देखिएको छ। पीडितको आवासको सुविधा पनि गरेको देखिएको छ। तर उच्च अदालतले निज पीडितको आवासको सुविधामा पनि साक्षात अवरोध गरेको देखिएको हो। पीडितको
उच्च अदालतको फैसलाले सर्वोच्चले बदर गर्यो।
त्यसमा हामी सर्वोच्चमा गयौँ।
ओके, सर्वोच्चमा गइसकेपछि सर्वोच्चले बदर गरेको छ कि छैन?
होइन, त्यसमा सर्वोच्चले उच्च अदालतको आवासको बारेमा बदर पनि गरेको छैन, सदर पनि गरेको छैन। त्यसमा के गरेको छ, निजको घरको बारेमा मुद्दाको सुनवाई भइरहेको स्थितिमै अथवा विचाराधीन भइरहेको स्थितिमा पछि फैसला नै हुने गरी विपक्षीहरूलाई 15 दिनभित्र भनेको मतलब आवासको बारेमा जुन हामी अन्तर्कालीन संरक्षण आदेशमा हामी उत्प्रेषणमा गएको थियौँ कि जुन उच्च अदालतले घर छोडी बाहिर बस्ने जुन व्यवस्था मलाई गरेको थियो कसैको बिना सहयोगमा, त्यसको विरुद्धमा हामी जाँदाखेरि सर्वोच्च अदालतले के गर्यो कि यस बारेमा विपक्षीहरू 15 दिनभित्र लिखित जवाबसहित आफू, जसमा विपक्षीलाई क्याटेगोराइज गरिदिएको छ कि यो विपक्षीहरू आफै लिखित जवाब लिएर बाटोको म्याद बाहेक 15 दिनभित्र जवाब पेश गर्नु र सरकारवादीकाहरूले सरकारी वकिल मार्फत, सरकारी कार्यालय मार्फत 15 दिनभित्र बाटोको म्याद बाहेक लिखित जवाब पेश गर्नु भनेर भनेको छ। बाँकी चिजमा जुन उच्च अदालतले पनि मौन बसेको थियो त्यसमा प्रत्यक्ष रूपमा सर्वोच्च अदालतले बोलेको देखिन्छ। के बोलेको देखिन्छ भने उच्च अदालतले 20,000 रुपियाँ भनेको थियो, त्यसलाई पनि सदर गरेर निज नीलम कुमारी शाह 19 गते घर प्रवेश गरी 20 गतेदेखि उसको जागिर नभएको हुनाले 32,500 रुपियाँ जुन उनले तलब पाइराखेको थिए त्यो उच्च अदालतमा त्यसको प्रमाण हुँदाहुँदै उच्च अदालतमा प्रमाण छ डाक्टर नीलम कुमारी शाह 20 गतेदेखि भनेको मतलब वैशाख 20 गतेदेखि जागिरमा छैन, उसले 32,500 पाइराखेको थिए, त्यो पनि उच्च अदालतले नबोलिदिएको हुनाले सर्वोच्च अदालतले त्यो पनि बोलेको छ। किनभने निज नीलम कुमारी शाह पहिला जागिरमा थिइन्, पाइराखेको थिइन्, अहिले त घरविहीन भइसकिन्, जागिरविहीन भइसकिन्, त त्यो उसको खाना पाउनुको लागि जुन जागिर त्यही गम्भीरा शाहको कारणले, त्यही राजेशको कारणले गएको हुनाले निजबाट भरण पोषण गराइदिनको लागि
52,500 भयो,
52,000, यो 32,500देखि लिएर र त्यो 20,000देखि लिएर 52,500 गर्यो।
20,000। ओके,
त्यसपछि पनि 10,000 थपिदिएको छिन्, किनभने नीलम कुमारी आफू पनि मुद्दामा छिन्, आफ्नो सासू ससुराबाट पनि मुद्दा खेपिराखेको हुनाले उसँग आम्दानीको कुनै स्रोत त छैन। मुद्दा कसरी लड्ने हो? मुद्दा लड्नको लागि त पैसा चाहियो। त्यसको लागि पनि प्रति महिना 10,000 भराइदिने गरी जम्मा 62,500 रुपियाँ प्रति महिना जम्मा गरिदिनु, निज गमिरा शाहबाट भराइदिनु भनेर जिल्ला अदालत, उच्च अदालतलाई, सर्वोच्च अदालतलाई आदेश दिएको छ।
घरमा कहाँ बस्ने कसरी बस्ने त्यो बारेमा फैसलाले बोलेको छ कि छैन?
त्यो बारेमा फैसलाले बोलेको छैन। त्यो बारेमा 15 दिनभित्र जवाब मागेको छ र जिल्ला अदालतको आधारमा त हामी घरभित्र बसेकै छौँ र उच्च अदालतको त्यो आदेश हामीलाई मान्य नभएको हुनाले त्यसको विरुद्धमा हामी सर्वोच्चमा गएको हो। सर्वोच्चले नबस्नु भनेर कहीँ हामीलाई भनेको छैन र त्यो आदेश लिएर 24 गते हामी आदेशको पाठ लिएको हो। 25 गते हामी पर्सा जिल्ला अदालतमा त्यसको कपी दर्ता गराएको हो कि पर्सा जिल्ला अदालतले अब हामीलाई जे आदेश दिन्छ, घरमा बस्न, घर खाली गरिदिन अथवा जे जस्तो आदेश दिन्छ हामी 26 गते मान्य हुन्छ भनेर आजको दिनमा बिहानै हामी जानेवाला नै थियौँ र गएको पनि हो। त्योभन्दा अगाडि नै आज बिहान यो सबै घटनाहरू उहाँहरूले घटाइदिए।
ओके, एउटा अभिभावकको नाताले डाक्टर निलम र राजेशको सम्बन्ध यस्तो मोडमा पुगिसकेको छ कि अलिकति मिस्टेक अथवा अलिकति केही कुराहरू मिसअन्डरस्ट्यान्डिङ भयो भने यसले अझै विकराल रूप लिन सक्छ। अब यसको सेफ ल्यान्डिङको लागि हजुर एउटा अभिभावकको हिसाबले पनि र अदालती मुद्दा अब कहाँसम्म कहिलेसम्म चल्छ त्यो विषयमा अब कसरी के गर्नुहुन्छ?
धन्यवाद छ। यसमा मेरो पनि बाउ भएको हुनाले मेरो पनि इच्छा छैन कि मेरो छोरीमाथि कुनै किसिमको अपराध, घरेलु हिंसा होस्। जहाँसम्म अस्तिको प्रेस कन्फरेन्सको कुरा गर्नुभयो, मैले पनि विभिन्न युट्युबमा, मिडियाहरूमा, पत्र पत्रिकामा पाएको हो। युट्युब पनि 3-4 किसिमको अपलोड गरिएको छ। सायद म सबै जति पनि दर्शकहरू, जति पनि फेसबुक चलाउने, युट्युब चलाउने दर्शकहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ या त्यसमा इच्छुकहरू हुनुहुन्छ, उहाँलाई म के अनुरोध गर्न चाहन्छु भने कुनै हामी युट्युब ल्यायौँ भने कट निलम कुमारी शाहलाई दोषी देखाउने कट मात्रै राखिएको छ, फोटो पनि देखिएको हुँदैन। यदि त्यहाँ कन्फरेन्स नै भइराखेको थियो भने कुनै न कुनै शुभेच्छुक महानुभावले निलम कुमारी त्यो कोठामा प्रवेश गरेदेखि लिएको र अन्तिमसम्मको कहीँ न कहीँ फोटोग्राफी, भिडियोग्राफी होला, पक्का नै छ। त्यसमध्येमा धेरै पत्रकार साथीहरूले राखी पनि दिनुभएको छ। त्यो युट्युबलाई हामीले स्लो मोसनमा हेरेर इच्छुक भयो भने, हेऱ्यौँ भने प्रश्न हुन्छ, मेरो छोरी निलम कुमारी शाह कठेलो समातेको हो या एउटा पति र पत्नीको हिसाबमा नभाग्नु, म सँगै हिँड्छु, म सर्ट होइन, मलाई आज लगाउने भोलि फालिदिने सबसम्मको शब्द मेरो छोरीले प्रयोग गरेको छ। इच्छुक महानुभाव सबै दर्शकहरूले यो कुरालाई पनि मनन गरिदिनु पर्ने हो।
तर उहाँको प्रस्तुतिकरण र शैलीमाथि प्रश्न चिन्ह अहिले खडा भइरहेको छ।
ठिक छ,
एउटा श्रीमान समक्ष र मिडिया समक्ष उहाँले जुन व्यवहार गर्नुभयो त्यो ठिक थिएन र मिडियाले जुन कुरा खिचेको छ त्यही कुरा पस्केको छ।
म स्वागत गर्छु। मेरो छोरीले गल्ती गर्यो भने म आफ्नो छोरीलाई गल्ती गर्यो भनेर आत्मा साथ म भन्छु।
तपाईँले
म
यो रियलाइज भएको छ कि छैन?
रिलाइ छ, तर त्यसको पृष्ठभूमि पनि हामीले हेर्नुपर्छ, बुझ्नुपर्छ। पृष्ठभूमि खोइ हामीले बुझेको त वीरगञ्जमा मेरो छोरी आएको एक वर्ष जति हुन लाग्यो। एक वर्षमा कतिपल्ट उसले हिंसा बेहोरेको, कतिपल्ट कुटाई भएको, कतिपल्ट घर निकाला भएको। अस्ति 26 गतेमा पनि, जेठ 26 गतेमा पनि कस्तो किसिमको दुर्व्यवहार गरियो, त्यो पनि म सबै दर्शकबिनहरूलाई मनन गरेर हेरिदिनको लागि अनुरोध गर्छु। छोरी बेटी सबैसँग छ, मसँग मात्रै छैन र निलम कुमारी शाह मात्रै एउटा छोरी बेटी होइन, जग जाहेर सबैसँग छ। त्यो पनि कुरा हामीले बुझिदिनु पर्ने हो। ठिक छ, गल्ती गर्यो, दृश्यमा गल्ती देखेको छ, तर त्यसको दृष्टान्तमा पनि हामीले बुझ्नुपर्ने हो कि निलम कुमारीले गल्ती गरेको हो कि होइन। अर्को कुरा, यदि त्यस्तो गरेको हो भने धर्म संस्कृति विरुद्ध पनि यदि गएको हो भन्ने यति पीडित आफ्नो श्रीमानलाई नै गरेको हो नि, कुटपिट गरेको त होइन नि।
मिडियामा कुटपिट नै गर्यो र भनेको त आएको छ नि, त्यो टुरमा कुनै एउटा बिट पनि कुटेको, मेरो छोरी निलम कुमारी शाहले कुटेको हेराइदिएपछि म सबै दोषारोपण आफूमाथि नै बेहोर्ने छु। यति म
ओके, अब चाहिँ के गर्ने?
अब जहाँसम्म उसको सेफ ल्यान्डिङको कुरा आयो, मलाई पनि इच्छा छैन कि मेरो छोरीको कसैले अपराध गरिदियोस्, ज्यान मारिदियोस्। ऊ पनि पढे लेखेको छ, ऊ पनि एउटा हिम्मतवाला छोरी हो, डाक्टर हो, समाजमा सम्मान प्राप्त गरेको डाक्टर हुन्, स्त्री रोग विशेषज्ञ हुन्, उसँग आफ्नो कला छ। त्यो एउटा व्यावसायिक पक्ष भयो। व्यावसायिक पक्षमा म आफ्नो छोरीलाई हिम्मत दिन्छु, हिम्मत साथ आफ्नो समाजसेवा गर, आफ्नो पेसाको काममा लाग। काममा लागेको सेवाको पक्ष पनि निज गमिरा शाह समेतको कारणले छुटिएको पनि हो। म अहिले पनि नेसनल मेडिकल कलेजलाई अनुरोध गर्छु, उसको जुन व्यावसायिक पक्ष त्यसलाई कन्टिन्यू गराइदिनुहोस्, उसलाई सहारा दिनुहोस्। अदालतले पनि सहारा दिएको छ, तपाईँ एउटा संस्था हो, तपाईँ सहारा दिनुहोस्। म पनि बाउको हक पक्षले हकले उसलाई त्यो व्यावसायिक पक्षमा फर्केर आफ्नो जीवन सुचारू गर्नको लागि पनि सल्लाह दिने नै छु, दिई पनि राखेको छु, भविष्यमा दिन्छु पनि नै। जहाँसम्म अब एउटा पारिवारिक पक्षको छ, जबसम्म उही राजेश कुमार यही काठमाडौँमा, यही वीरगञ्जमा छन्, काठमाडौँमा छन्, निजको सासू ससुरा पनि काठमाडौँमा छन्। कानुनले पर्सा जिल्ला अदालतदेखि सर्वोच्च अदालतसम्मले त्यो घरमा उसको अधिकार छैन कानुन सम्मत भनेर भनेको पनि छैन। र निज राजेश कुमार शाह कानुन सम्मत रूपमा र निजको सासू ससुरा गमिरा शाह र सावित्री देवी कानुन सम्मतमा सासू ससुरा र श्रीमान पनि होइन भनेको पनि छैन भन्नुन्जेलसम्म सामाजिक रीतिरिवाज नेपालको कानुनको आधारमा ऊ अहिले पनि मेरो छोरीको श्रीमान हुन्, उसँग बस्नु उसको दायित्व हो। निज गमिरा शाह र सावित्री देवी सासू ससुरा हुन्, उहाँहरूले छोरी सरह मानेर बुहारी सरह मानेर घरमा राख्नुपर्ने उहाँहरूको दायित्व हो। त्यो दायित्व उहाँहरूले वहन गर्नुपर्नेको हो, तर वहन नगरिकन यस्तो अपराधपूर्ण उहाँहरूको बुझाइयो किन गर्नुभयो? तर म एउटा बाउको हैसियतमा नि छोरीलाई उसको ज्यानको माया मलाई छ, किनभने मैले जन्म दिया हो, बालककालदेखि पालन पोषण गरेको हो, शिक्षा दिएको हो, नेपालको परिप्रेक्ष्यमा एउटा उच्च अध्ययन समेत गराएको हो। त्यो समेतलाई मध्यनजर गरेर अब अदालतको आदेश बापत आदेशको सम्मान गरिकन म हृदय साथ नेपालको संविधान 2072 सालको मुलुकी ऐन, त्यसपछि घरेलु हिंसामा हुन नसक्ने चिजहरूलाई मध्यनजर गरिकन आफ्नो छोरीको जीवन रक्षाको लागि मबाट जति हुन्छ उसको जीवनको रक्षा गर्छु, कोसिस गर्छु म छोरी मसँगै बसोस्, म आफ्नो साथमा राख्न तयार पनि छु।
ओके डाक्टर,
अदालतले आदेश दिएको अर्थमा।
ठिक छ। जहिलेसम्म अदालतले एउटा पूर्ण रूपमा फैसला गर्दैन तबसम्म मुद्दा चलिरहेको अवस्था हुन्छ, तबसम्म तपाईँहरूले सुरक्षित बस्नुहोला, उहाँहरूले पनि सुरक्षित बस्नुहोस् भनेर पनि समाजको र सबै नागरिक समाजको पनि एउटा मनसाय छ। अर्को पाटो जस्तै अब डाक्टर राजेशले सम्बन्ध विच्छेदको पनि मुद्दा हालेका छन्, त्यो विषयमा के छ?
मेरो के छ कि ठिकै छ, पहिला थिएन, तर अहिले जुन नेपालको 2072 को संविधान आएको हो त्यसमा श्रीमानलाई पनि श्रीमतीबाट केही चोटपटक पुगेको खण्डमा सर्टेन आधारहरू पनि हाम्रो मुलुकी ऐनमा कानुनमा व्यवस्था गरेको छ। उहाँले त्यो मुलुकी ऐन कानुनको या संविधानको कुन ऐन, कुन खण्ड, कुन दफा, कुन उपदफालाई समर्थन गरेर पुग्नु भएको त्यो उहाँको अधिकार हो। त्यो अधिकारको सम्बन्धमा मैले केही बोल्नु रहनुपर्ने कुरा पनि होइन, त्यो अदालत र निकायले बोल्ने कुरा हो। म एउटा सामाजिक पक्षमा यो अन्याय हो, यसो गर्नु हुँदैन थियो। मसँग पहिले उहाँले कुरा गर्नु पर्थ्यो, मेरो छोरीले उहाँमाथि कुन किसिमको पीडक भई के किसिमको अपराध गरेको थिए, उहाँले मसँग सल्लाह माग्नुहुन्थ्यो, मसँग कुरा राख्नु परेको भए म एउटा बाबुको हैसियतमा, सामाजिक परिबन्धको हैसियतमा केही सल्लाह दिन्थेँ, उहाँसँग सल्लाह माग्थेँ, त्यो पनि उहाँले गर्नु भएन। उहाँले दिनुभएको कानुनले जुन दिन सम्बन्ध विच्छेद गरिदिन्छ कानुनलाई सम्मान साथ म आदर गर्छु। म आफ्नो छोरीको जे व्यवस्था कानुनले गर्छ त्यो दिन गर्न म तयार पनि छु, अहिले पनि तयार छु। तर उहाँ सम्बन्ध विच्छेदमा गए तापनि जबसम्म कानुनले यो श्रीमान होइन, कानुनी रूपमा सम्बन्ध विच्छेद भइसक्यो भन्दैन, तबसम्म मेरो छोरीको सम्बन्ध विच्छेद पनि भएको छैन। त्यो सबै कानुन त जति पनि आधारहरू छ मेरो छोरीलाई हेरचाह गर्ने त्यो डाक्टर राजेश कुमार शाहले गर्नै पर्ने हो।
उहाँको साथसाथै उहाँको बुवा आमाले गर्नुपर्ने।
के भन्न चाहनुहुन्छ लास्टमा?
मैले एउटा कुरा के राख्न चाहेको हो, उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जले जुन यो असार 12 गतेमा फैसला गर्यो, 13 गते उहाँहरूले आफ्नो घरमा सीसीटीभी क्यामेरा राख्नुभयो। त्योभन्दा अगाडि कुनै किसिमको त्यहाँ इलेक्ट्रोनिक चिजहरू थिएन। मेरो छोरी एक्लै बसिराखेको थिएँ, त्यो भित्र टोयलेट छ, बाथरुम छ, व्यक्तिगत कुराहरू छ, यथावत कुराहरू, कुनै पनि त्यस्तो चिजहरू कानुनगत रूपमा सम्बन्धित निकायलाई मेरो बुझाइमा जानकारी दिई जडान गर्नुपर्ने र त्यो सीसीटीभी क्यामेराको जुन मेन फोकस छ मेरो छोरी बसिराखेको ढोकातिर इङ्गित गरिएको छ। त्यो कुरा मैले सम्बन्धित तत्कालीन अहिलेको प्रहरी प्रमुख, प्रहरी परिवार धेरैलाई मैले जानकारी गराइसकेको हो कि आज आएर कुन नियतले मेरो छोरीको कोठातिर फोकस गर्ने गरी सीसीटीभी क्यामेरा जडान गर्नुभएको हो र त्यसको मोनिटरिङ कहाँ छ आजको अहिलेको सम्म हामीलाई थाहा छैन। त्यसमा के दृश्य इङ्गित गर्न खोजिएको हो, क्याप्चर गर्न खोजिएको हो, के दर्शाइएको हो, दर्शाउन खोजिएको हो, यो कुरा मैले प्रहरी समक्ष, जिल्ला प्रशासन समक्ष मैले फोन मार्फत अवगत पनि गराइदिएको छु। अर्को कुरा के छ, उहाँहरूले के भन्नुभयो, यसको लिखित जवाब तपाईँ प्रहरीमा दिइदिनुहोस्, लिखित निवेदन दिनुहोस्। म 7 दिनभित्रको म्याद पाएको हुनाले उच्च अदालतको मलाई सर्वोच्च अदालत जान हतार थियो। मैले सबै नक्कलहरू लिएर सर्वोच्च अदालतमा गइसकेको हुनाले यसको लिखित जानकारी मैले जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालयलाई जनाएको छैन, तर मौखिक रूपमा मोबाइल मार्फत जनाइसकेको छु। मेरो छोरी एक्लै बसेको बेलासम्म आजको यो घटनासम्ममा त्यो क्यामेरामा के के क्याप्चर गरिएको छ हामीलाई थाहा छैन, कुन दृश्य क्याप्चर गरिएको छ। यही मार्फत म सबै दर्शक, प्रशासन, प्रहरी, सम्बन्धित निकाय, सम्मानित सर्वोच्च अदालतदेखि लिएर मातहतका अदालतसम्मलाई मैले अनुरोध गर्न खोजिएको हो कि त्यो असार 13 गतेदेखि जडान भएको सीसी क्यामेराको दृश्य क्याप्चर गरी आफ्नो मातहतमा लिई सबै हामीलाई जानकारी दिनु पर्यो, सम्बन्धित निकायलाई जानकारी दिनु पर्यो। मेरो अनुरोध छ तपाईहरू मार्फत यो मेसेज सम्बन्धित निकायमा जाओस्। हाम्रो बुझाइमा त्यो अपराध हो र अपराध निज राजेश कुमार शाह, निजका बुवा गमिरा शाह, निजका आमा सावित्री देवी शाहबाट भएको छ,
बिना स्वीकृति सीसीटीभी
बिना स्वीकृति हाम्रो बुझाइमा।